आजबाट चाहिँ हाम्रो दसैँ लाग्यो, इक्जाम थियो, इक्जाम पनि सक्यो, त्यसमा म एकदम एक्साइटेड छु होइन। अनि इक्जाम सकिएको अवसरमा हामी त अब एकछिनमा चटपटे खान्छौँ। आउन यहाँनिर अगाडि गरी बुझ्दैछ।
ह्याप्पी दसैँ सबैजनालाई। अब हाम्रो भेट दसैँ तिहारपछि अनि छठपछि मात्रै हुन्छ।
अब एक महिनासम्म हामी भेटघाट हुँदैछौँ।
खाऊ मोटाएर आऊ, त्यो दसैँमा जम्मा गरेर पैसा लिएर यहाँ चटपटे खानुपर्छ हामी, मलाई खुवाऊ आफू नखाए नि।
कुरा त ठिकै गरे हो। अब
तर अझ 3 दिन त कलेज लाग्छ नि सन्तोष, 3 दिन त कलेज लाग्छ त अझ 10 कति पो छुट्टी त।
ल यति मात्रै ल अझै 10 गतेदेखि है, तर भोलि हुन्छ होइन,
तर आउँदैन, को आउँछ? प्रोग्राम हुन्छ,
भोलि हुँदैन, तर भोलि यस्तो प्रोग्राम भोलि गरौँ भनेर भन्दै थिएँ होइन।
प्रोग्राम गऱ्यो भने त आउने, आकाश पाताल एक गरेर उडेर गुडेर गइ आउने हो।
प्रोग्राम भयो भने त आइन्छ। एलिना आउन आउन, मेरो कक्षा 11-12 देखिको साथीहरू एलिना। तिमी उता फर्क्यौ म देखाउँदिनँ त्यसो भए। हो उता फर्क्यौ, यता नफर्क्यौ है, उता हेर, उता हेर न, म तिमीलाई देखाइरहेको छु। जिस्काइदिएको, उसको नाम एलिना पण्डित हो। अनि हाम्रो साथीहरू पनि उनीहरू। हेलो छोरी, अगाडि मैले भित्रदेखि यति धेरै भिडियो बनाएर आएको थिएँ तर रेकर्ड भएन सरी है। कतिजना साथीहरूलाई देखाएको थिएँ। चटपटे खाने आज, आज र मेरो पालो हो, किन खानु पऱ्यो, म र खाँदैन। मेरो पालो छ यार आज। हिजो हाम्रो साथी छोची गएर यो दुईजनाले खुवाएको थियो, आज जो चाहिँ मैले खुवाउनु पर्ने हो। अन्ति ल बनाइदिनु, कतिको बनाइदिनुहुन्छ? 50 रुपियाँको?
होइन सयकै सयको खाने ल।
ल ल ल ल 100को बनाइदिनु, 50 म तिर्छु, 50 उसले तिर्छ। हाम्रो कलेज त यही हो, यो पछाडिपट्टिबाट उता पारी गेट छ। म पारी गेटदेखि नै मैले भिडियो गर्दै गर्दै आएको थिएँ क्या, तर भिडियो नै भएन छ। आइ मनिषा, यो मनिषाले क्या, यो मनिषाले मेरो पछाडि बसेर सन्तोष सन्तोष भन्ने बोलाएको छ। ओइ मैले नाम परिवर्तन गरिसकेँ, मेरो नाम सन्तोष होइन भन्दा पनि मान्दैन क्या, कस्तो हाँसी लाग्यो कि।
एउटा सिकाउँदैन यार, यस्तो पनि साथी हुन्छ।
सबै सिकाएको होइन मैले सिकाएर तिमीले त्यत्रो कपी थपेको, तर पास हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। अनि मलाई आउनु परेन सिकाउनलाई, बिचरा आएर मनिषाले मलाई सिकाएन, बरु तिमीले मलाई नसिकाएको। मेरो त हेलमेट छुटेछ, म हेलमेट लिन जाँदैछु। ल यार खिच यार फोटो, मलाई पनि खिचिदेऊ। म एकछिनमा आउँछु, हेलमेट बिर्सेछु मैले, हेलमेट लिन जाँदैछु म चाहिँ। गेम खेल्दैछन् यतातिर। त्यो कति दिनपछि यो मोबाइल राखेको बोल्न पनि लाज पो लाग्ने रहेछ। हाम्रो हेलमेट यस्तो मिठो छ है। म 15 भएर 16तिर लागिसक्यो, तर मेरो अझसम्म जुङ्गा उम्रेको छैन। हेर न यहाँ, हेर न यो मान्छे 15 पुगेर 16तिर लागिसक्यो, अझसम्म जुङ्गा उम्रेको छैन।
20 पुगेर 25मा लगाइसके भनेर भन्यो भने चाहिँ सुहाउँथ्यो होला।
होइन होइन, म भर्खर 16 वर्ष पुग्न लागेको छु।
12 पुगेर 13 लाग्यो भनेको भए चाहिँ बरु सुहाउँथ्यो होला।
भर्खर म 16 वर्षको बच्चा हो नि, अझ वर्ष पुगेको छैन। हाम्रो साथीहरू, हाम्रो अन्ती चटपटे बनाएर दिनुहुन्छ।
मेन साथी चाहिँ म
मेन साथी चाहिँ उहाँ, सबै 12 देखेका साथी हुन् है यिनीहरू।
मेन साथी।
हिजो मैले कति 4 बजीतिर अरे होइन मोमो खाएको थिएँ, त्यसपछि केही पनि खाएको छैन। साँझ भोक लागेर है सुतेँ, फेरि उठेर फेरि अलिकति चिउरा खाएर सुतेको। म कलेजबाट पनि घर आइसकेँ होइन, आएर पनि एउटा मैले बुक लिएको छु, हिजो अस्तिदेखि अर्डर गरेको थिएँ, अनि आज चाहिँ फाइनल्ली आइपुग्यो। एकदम एक्साइटेड छु। इजुरिया बुक हो, अहिले एकदम चर्चामा रहेको बुक। म यसको अनबक्सिङ गरेर देखाउँछु है। ल हेर्नुहोस्, मैले यो अनलाइन सपिङ गरेको हो। अब यसलाई म खोलेर देखाउँछु। या इजुरिया बुक ल सक्यो मेरो। अब यो भित्र पनि खोल्ने छ, तर यो भित्र खोल्ने चाहिँ कसरी मलाई थाहा छैन। च्यार्ने त होला नि यहाँबाट। नजिकले चाहिँ, नजिक लिएर यसरी छ। मैले इजुरिया बुक फाइनल्ली लिएर पनि खोलिसकेँ, खोलेर पनि अलिकति हेरिसकेँ। अब बाँकी कुराहरू म यहाँ पढ्छु, धेरै दिन लाग्दैन, 2-3 दिन लाग्छ होला यो पढ्नलाई। बाई बाई, यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा।